दे त हातले यस्तो दिने थियो। यो चाहिँ हो किमा पिज्जा। यो
दिनुभयो भने त हामी
कति हजारको?
निस्किनु आँटेको छ।
Think everybody should come and visit this.
ज्याम्मै 10 रुपियाँ हो। आम्मामा, कम्ती छैन त अन्त। यसरी लाउनु पर्यो होइन। कस्तो दामी चाहिँ भयो अब। हेलो नमस्ते फ्यामिली, टासी दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर खुसी है। धोलो कान्ट्री।
नमस्ते सबैजनालाई।
ओके, आज चाहिँ हामी कहाँ जाँदैछ? पेदुङ साक्यमतिर जाँदैछ है त। पास्कल दाको टोयलेट ओके भइसकेको छ। आज त्यहाँको ओपनिङ देखाउने हजुरलाई होइन, ओपनिङ गर्छ उहाँहरूले। अनि मिस्त्री बाबुहरूको पैसाहरू पनि पेमेन्ट गर्नुपर्ने छ। अनि हाम्रो सिक्किमबाट अभिषेक सर पनि आउनु भएको छ है, आउनु भएको थियो रहेछ। अघि म नुहाइदिएहरू के केहरू गर्दै थिएँ, घरको काम आज यति साह्रो थियो नि त, त्यति बेला चाहिँ उहाँले कल गर्नुभएछ। अनि अहिले कल ब्याक गर्दाखेरि चाहिँ उहाँ डेलोतिर हुनुहुन्छ अरे। अनि उहाँ चाहिँ घुम्न आउनु भएको होइन।
वाटर डे थियो त आज, वाटर डे।
अनि उहाँलाई पनि म कहाँ जानु जो जो भन्नुहुँदै थियो नि त। अनि डेलोमा त अहिले हुनुहुँदो रहेछ, त्यहाँ भेटेर जानुपर्छ घुम्नु भनेपछि उहाँहरूलाई पनि पास्कल सरकोमै लिएर जान्छु। त्यसपछि यताउति के के गर्ने हो हेर्ने हो होइन। आज लटक थियो घरको काम।
चलो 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 चलो,
धोलोले डाक्टर बेडसिटहरू चेन्ज गरेको, वासिङ मेसिनमा लुगा धुइँदै यताउति के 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 के।
ढिलो हुन्छ, पानी पर्छ, गुडु गुडु हुँदैछ।
पानी पर्यो सारा भिज्यो बसन्त बोसको मुटु घर होइन। या let's go है त।
म छोडिदिएँ जान्छु।
कहाँ
ए तल जान्छु है त्यो तल।
कहाँ जाने मलाई छोडेर? एक्लै जाने तिमी पेदुङ?
Hurry up.
के भन्यो त्यो चाहिँ? हरिअप भनेपछि हँ?
वाक्कै नलगाउ ला, चाबी खोइ।
थाहा भएन। Okay let's go. घरबाट निक्लिने साथै के हुन्छ? फुल ट्राफिक हुन्छ है त, हेर्नुहोस्। हो।
बाटो सानो।
अनि हामी चाहिँ दुईजना मात्रै छैनौँ गाडीमा, हामी चाहिँ तिनजना छौँ। ढोलुको पछाडि एकजना लुकिरहेको छ, सिट पछाडि भित्रै पसिसकेको छ, मुनि नै पसिसकेको छ हो। उहाँ चाहिँ अहिले भ्लगमा आउनु हुँदैन अरे, उहाँको एउटा के छ अरे व्रत छ अरे, त्यो व्रत सकेर मात्रै अरे। अब व्रत कहिले सक्छ, अब भ्लगमा नआउने व्रत अरे, उसको फेरि आउनै हुँदैन अरे हो, त्यस्तो छ कुरा चाहिँ। अनि त्यही हो। Okay then let's go to home home खतम।
boom boom.
एउटा चाहिँ आइपुग्यो डेलो फाटक। यहाँ चाहिँ हाम्रो सरलाई अब देखाउनु पर्यो हो। नमस्ते सर, कस्तो हुनुहुन्छ? म्याडम नमस्ते। भयो खाऊ दावा? झन् ह्यान्डसम भएछ त केले? हँ? ज्याम्मै माया छ है। जानु होइन? के बस्नु जाउँ न, छ यहाँ गाडीमा।
बोलाउनु नि।
ल बोलाउँदैछु ल। मिनी फर्चुला चाहिँ यहीँ पार्क गरिराखेँ है। हाम्रो अभिषेक सरले चाहिँ भन्नुहुँदैछ कि उहाँकै गाडीमा जानुपर्ने अरे, यो त्यसले बरु अरू जग्गा जानुहोस् न तपाईँ भन्नुभयो हो, एउटै गाडीमा जाउँ भन्नुभएर चाहिँ हामी जाँदैछौँ। अब बसिहाल्नु, कहाँ बस्नु, डिक्कीमा कि पेट म कहाँ चलाउँछु?
तपाईँ कुदाउनुहोस् ल। आधी बाटो
ल उडौँ त अब होइन सर?
सिधै पछि उड्नु।
लु भयो त, बस्दा हुन्छ त। अहिले चाहिँ हामी अलगढा बजारतिर आइपुग्यौँ है। अनि हाम्रो अभिषेक सरले चाहिँ भन्नुहुन्छ उहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो कालिम्पोङको अलगढा बजार। यहाँबाट पनि धेरै परिवारहरू हुनुहुन्छ हेर्ने, भिडियो हेर्ने, तपाईँले नै भनिदिनु पर्यो अब कस्तो छ?
दामी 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 दामी, ओभर दामी दामी, राम्रो सफा रहेछ हौ, राम्रो।
राम्रो लाग्यो पक्का हो? बाटोघाटो दामी।
हामी उकालो।
औ यता उकालो। अनि आज कालिम्पोङ टाउनमा चाहिँ तपाईँलाई के भयो अरे, स्कुटीहरूले चाहिँ के के गर्यो अरे भनिदिनु नि।
कालिम्पोङ टाउनको चाहिँ स्कुटी कुदाउनेहरूको चाहिँ अलिकति डिसिप्लिन चाहिँ छैन।
छैन रहेछ सिक्किममा कुदाउनेलाई।
म पनि राइडरै हो कि, राइडर चाहिँ, तर
सिक्किममा जस्तो छैन,
सिक्किममा जस्तो चाहिँ अब अलिक साह्रै पर्ला।
साह्रै रहेछ।
होइन, कतिजना राम्रै हुनुहुन्छ, सबै नराम्रो होइन, तर सानो सानो भाइले चाहिँ अलिकति डिसिप्लिन चाहिँ सिक्नु पर्ने रहेछ।
घरमा जाँदै गाडीलाई नै हान्यो।
अलिकति हजुर, यताबाट ओभर लेफ्ट राइट जतासुकै बिहार फिल हुँदो रहेछ कुदाउँदा, बिहारमा गाडी कुदाएको जस्तै फिल हुँदो रहेछ।
ए हो।
हर्न पुरा बजाउँछ नि त है यहाँनिर।
हजुर,
अनि अलगढा फ्यामिलीलाई चाहिँ के भन्नुहुने हो तपाईँ?
अलगढा फ्यामिलीले माया छ ज्याम्मै।
ज्याम्मै। ओके म्याडमको के छ अलगढा फ्यामिलीलाई? राम्रै छ। ओके ल दामी। यो चाहिँ हामी अलगढा ग्राउन्ड आइपुग्यो सर।
यो है
अब यहाँ चाहिँ अब यताउति मेला सेला पनि लाग्छ, फुटबल सुटबल होइन, गेमहरू हुन्छ।
दार्जिलिङको त्यो घुमहरू जस्तै रहेछ यहाँ।
यो चाहिँ अलगढा हाई स्कुल हो, भित्र छ, ठुलो छ। अब तपाईँलाई यसरी नै घुमाउनु पऱ्यो नि त, अस्ति गान्तोक आउँदा त मजाले नै घुमाउनु भयो हो, म पनि तपाईँलाई आज सहयोगमा लाँदैछु है ल। यहाँ चाहिँ हाम्रो भरत दालाई भेट्यो।
नमस्कार सबै युट्युब परिवारलाई।
ए ड्युटी चल्दैछ।
यहाँ निस्किनु आँटेको छ।
कति हजारको? तपाईँलाई भेट्छु भन्नुहुँदै थियो, उहाँको पनि लक राम्रो रहेछ, एकदमै डेली हेरिदिनुहुन्छ उहाँले तपाईँलाई।
तल जानुभएको
हजुर।
हजुर, एकछिन गएर अहिले भेटौँ।
त्यस्तै पऱ्यो।
के चाहिँ त्यस्तै पऱ्यो भनेपछि?
अब के गर्ने, यहाँ भाइ लिएर आएर निस्किनु आँटेको।
ए अनि तल चाहिँ किन नजानु भएको?
कहाँ?
तल।
गएर आएको।
ए हो, जाउँ हामीसँग।
त्यहाँ निस्क्यो भने कसले लान्छ?
हुन्छ नि त, ल हामी पुगेर आउँछौँ नि ल।
भरे भेटौँ।
हस्।
हुन्छ।
बाई भन्दा।
बाई त।
टायर त दामी हाल्छ।
ज्याममै आइपुग्यो है त हामी चाहिँ। नजारा एकदमै दामी है त। को को हुनुहुन्छ हजुर? नमस्कार हजुर। ए यता त हुनुहुँदैन रहेछ त। ए ठिक छ, भिजेछ पुरा यो। नमस्कार सर, कस्तो हुनुहुन्छ?
अहिले अलिक ठिकै छु।
एकदमै ढिलो आइपुगेँ म, नरिसाउनुहोस् है। बजारमा कतिवटा जामहरू थियो, ट्राफिकहरू हो, त्यसले गर्दाखेरि। जाउँ
युट्युब फ्यामिलीका सबैजनालाई नमस्कार छ मेरोबाट। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
जाउँ उता हेरौँ न कस्तो भएको छ।
आउनुहोस् न, बस्नुहोस्।
अँ आउनु हुँदैछ पार्टीहरू पनि सबैजना। ल के छ खबर?
ठिक छ।
ओके छ?
हजुर।
ल स्याबास। यता चाहिँ के हो, के हुँदैछ? हेलो नमस्ते, के छ हौ अन्त खबर?
ठिकै।
ठिक छ, ओके। आमा के हो यो?
तरुल।
तरुल? के तरुल? खै हेरौँ, देखाउ त।
के तरुल?
सिम्बल तरुल। आमामा कम्ती छैन त अन्त, देख्दैन रहेछ है, भुसुसु भएर है।
हजुर।
टोइलेट कस्तो भयो? दामी, ठिक छ।
हजुर।
ल हेरौँ। ए नमस्कार सर, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर
आमा आमा आमा, लु हेर्नुहोस् हजुरहरूले कस्तो दामी चाहिँ भयो अब हो। यहाँनिर हल्कै हो छस्स हो। सर के भयो? उतापट्टि पनि थियो त हाम्रो त खासमा होइन?
हजुर, यो चाहिँ त्यो
ए दुइटै बनायो किन?
सानो नानी छ नि, भाइ छ नि, त्यसले चाहिँ यसमा बस्नु जान्दैन, सक्दैन अरे हो।
अँ अँ ए अँ अँ
अन्त त्यसकै उयसमा चाहिँ यो बस्ने चाहिँ यहाँ बनाएर यहाँनिर चाहिँ अब यहाँ नुहाउनु पनि हुन्छ हो, वेस्टर्न पनि युज गर्नु।
ए अँ ए त्यही त म छक्कै पऱ्यो नि त हो। अँ ठिकै छ त्यसो भने। त्यही त त्यो नानीको लागि चाहिँ उयो सम्झिदिइरहेको थिएँ कि मैले भन्नै बिर्सेछु नि हौ तपाईँलाई। एउटा सानो सवर पनि हालिदिउँ भनेर सम्झेको थिएँ कि सानो नानीको लागि, भन्नै बिर्सेछु नि त, हिजो सम्झेँ मैले हो।
ए हजुर,
अब त्यो कहाँ हुन्छ, अब हुँदैन नि होइन?
हुँदैन फेरि भत्काउनुपर्छ नि।
अँ हुँदैन है अब है। होस्, अँ ठिक छ त, दामी भयो त अन्त। अहिले सेट भएको छैन होला यो?
भयो त, हुन्छ।
हिँड्दा हुन्छ हो र?
हजुर, मैले अघि त्यहाँभित्र पसेर काम गरेको, हिजो गरेको नि त।
ए हो, हेर्नुहोस् कति टाइम भयो। अहिले कनेक्सन चाहिँ छैन होला है?
हजुर, पानी माथि सिन्टेक्सको जग्गा अलिक भर्खर गरेको छ कि
हो सामानहरू एकदम राम्रो लिएको हामीले, हेर्नुहोस्।
दामी रहेछ त है।
ए ओके हो,
त्यो सानो भाइ चाहिँ यसमा बस्नु सक्दैन अरे कि
यता बाथरुम।
हो दामी।
यो चाहिँ इन्डियन रहेछ।
अनि टोइलेट
ए
यस्तो भयो, भेन्टी पनि भयो। अँ दामी भयो नि है, झकास।
टोइलेट बाथरुम एउटै हुन्छ।
राम्रो भएछ नि है।
राम्रो भयो।
किन सानो भाइ बस्नु सकेन भने लानु त ल।
अँ ठिकै छ त अन्त, कतिलाई फेरि त्यस्तो बानी हुँदैन नि त होइन?
ठिकै हो।
म त एक साइड बाथरुम एक साइड उयो भनेको थिएँ नि त। राम्रो भयो तर पनि। यो कमर चाहिँ ल्याउनु भयो कि पुरानै थियो?
हजुर, होइन यो थियो र भर्खरै थियो रहेछ कि
ए पुरानै थियो। ए राम्रो।
सवर भन्दै थियो भनेको होइन उसले,
त्यो बोर्डको पाएको थिएछ कि
हजुर अँ सबर भन्दै थियो उसले कि, अब खै भएन, ठिकै छ।
सवर भन्दै थियो भनेको होइन,
तिमी चाहिँ यस्तोमा बस्नु जान्दैन ट्याक्कै? किन नजानेको?
झन् सजिलो त।
यसमा सजिलो होइन? हँ ठुलो बाथरुम मात्रै भएको भए दामी हुन्थ्यो होइन खासमा एक साइड।
यत्रोमा त
तर पनि ठिकै छ अब, राम्रो भयो है।
कोही बेला इमर्जेन्सीमा सजिलो नि, यताउता दुईजना।
अँ टडक्कै भयो हाम्रो, हेर्नुहोस् हजुरहरूले। हो
जग्गा त रहेछ नि त है पछाडि पनि।
हाम्रो नयाँ छप्पर चाहिँ किन लाएन यसमा?
अलिकति छोटो भयो कि
ए छोटो भयो त्यो, अनि तपाईँहरूले दिनुभएको साइज हो त?
मिस्त्रीले फेरि
होइन, यो बढेछ, यो खासमा यो यसको चौडाइ थियो नि अलिकति बढाएको छ नि त पछाडि हो।
अँ ए अँ
त्यसले गर्दा चियाको छोटो भयो, त्यो त्यति मात्रै।
ए छोटो भएछ,
अन्त अस्ति भन्यो भने सार्दा हुन्थ्यो नि,
त्यही त सार्दा हुन्थ्यो नि हौ अन्त। ए आधी उयो थप्नु भएछ नि त है, बिगारेछ नि हौ। हेत्तेरी मलाई भन्नुभएको हुन्थ्यो नि हौ।
सार्दा हुन्थ्यो।
त्यस्तो भएछ नि त, हेर्नुहोस् त, छोटो भएर, छोटो पनि भएछ, एउटा एक पिस कम्ती पनि भएछ है। अब मैले त तपाईँहरूले जस्तो भन्नुभएको त्यस्तै ल्याइदिएको।
तपाईँलाई कहाँ दुःख दिनु भनेर फेरि त्यो मिलाइदिइहाल्यो नि।
हजुर
अन्त दाजुहरूले कहाँ दुःख दिनु भन्नुभयो कि
के चाहिँ त्यत्तिरी भन्नुभएको हुन्थ्यो नि। हेर्नु त कस्तो घिनलाग्दो देख्यो नि त है, नयाँ र पुरानो। यो फेरि मक्किसकेको रहेछ, दुलोहरू परिसकेको छ। यत्रो त बनाइसक्यो अन्त भन्नुभएको हुन्थ्यो नि, म ल्याइदिन्थेँ नि हौ। भरे त गाडीमा सर ल्याइदिइहाल्थेँ त म, यो फर्काउँदा भइहाल्थ्यो।
बिगारेछ नि तपाईँहरू, सोध्नु पर्थ्यो नि एकपल्ट।
होइन, अहिले पनि सक्छ हौ लाउनु, के छ।
होइन, आउँदाखेरि तपाईँ रिटर्न गर्दैन नि।
अब त कहाँ साट्नु सक्छ त्यो दुलै दुलो भएको च्यादर कहाँ फर्काउँछ अब?
होइन, अर्को ल्याएर त्यो यसरी काटेर राम्रो च्यादर हाल्नु।
अब कहाँ काट्दै हाल्नुहोस्,
हुन्छ त यति गर्नु।
होइन, हुन्छ, चल्छ चल्नु।
चल्छ। त्यो त भन्नुभएको भए चाहिँ साह्रो राम्रो हुन्थ्यो, किन नयाँ बनाएको नि त होइन, नयाँ होस् भन्ने नि मेरो त होइन, के कसो भन्नुहोस् है।
भन्नुभएको भए चाहिँ अब नयाँ हुन्थ्यो।
ठिकै हो कुरा, ठिक छ, जेसुकै होस् राम्रो त भएछ, एउटै मात्रै विषद भएछ
ठिकै ठिकै हो। अब तपाईँलाई पनि किन दुःख दिइबस्नु भनेर चाहिँ अन्त
अप्ठ्यारो लाग्यो फेरि अब।
होइन। भन्दा त हुन्थ्यो नि त, च्यादर यस्तो भयो भन्दाखेरि हामी फर्काएर ल्याउनु सक्थ्यो नि त, सक्दैन थियो? सक्थ्यो।
गाडी भाडा डबल डबल फेरि
होस् अब भइ त हाल्यो, सब के गर्नु। जाउँ सर,
त्यो हिँड्नुहोस्, हिँड्नु त,
हिँड्नुहोस् तपाईँ, हिँड्नुहोस् सर।
आउनुहोस्।
कहाँ हो सर, हिँड्नुहोस् न।
हिँड्नु नि त।
उहाँ चाहिँ हाम्रो सिक्किमबाट हुनुहुन्छ अनि हाम्रो भिडियो डेली हेर्नुहुन्छ उहाँहरूले, धेरै नै सपोर्ट गर्नुहुन्छ उहाँहरूले पनि। कोही कोही बेला यसरी समाजसेवा क्यासटुहरू पठाइराख्नुहुन्छ सेवाहरू, अन्त ठिकै आउनुभएछ हो, मलाई थाहै थिएन, अन्त अचानक यहाँ लिएर आएको त मैले तपाईँहरूकोमा। जाउँ सर, बसौँ उता, पेमेन्टहरू पनि गर्नु पऱ्यो आज। ल
सानो
केही छैन अरे, सानो मात्रै अरे, बुझ्यो।
मिठाई
अन्त दादा कस्तो लाग्यो?
अचानक आएको।
हँ दादा कस्तो लाग्यो? दिदी कस्तो लाग्यो? ठिकै लाग्यो। किन हाँसेको? लु अब के दिने? उहाँहरू चाहिँ एकदमै भोक लागिरहेको छ भन्दै थियो, पहिला भात खान्छ भन्नुहुँदैछ। छ कि छैन? भात छैन? के गर्नु आँटेको तिमी चाहिँ?
के गरेको होइन, तातो भएर उभिएको यहाँनिर।
यहीँ बस्छ हामी आज, किचनमै मन पऱ्यो। ल उहाँहरूको हेर्नुहोस् किचनको नि यस्तो छ हालत है, यो पनि बनाउनु पर्ने है। अस्तिदेखि मैले तपाईँहरूलाई भनिरहेको छु। दैलो लाउ त कान्छ, त्यो दैलो फुल लाउँदा चाहिँ कस्तो हुन्छ अरे?
मलाई त्यो
यस्तो हुन्छ अरे हो। पुरै लाउ त, लगाउ त कसरी लाउँछ? यसरी लाउनु पऱ्यो होइन? छैन त्यहाँदेखि त्यत्तिकै हो, त्यहाँ बन्द हुँदैन पुरा त्यति।
अब त्यतिमा चाहिँ किन ताला लाउनु हजुर? जसरी पनि चोर त पस्छ नि अन्त।
आम्मा के हो, ल्याउ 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 देखाउनु पर्छ यहाँ।
यहाँ मेरो वाइफको चाहिँ फेभरेट है त्यो।
तर बाप रे बाप, आज हामी बजाउँदैछ तरुल। आम्मा आम्मा, के हो त्यो सुप?
चिया।
भट्ट भट्ट पो ल्यायो त। अस्ति हाम्रो हातमा क्यास कति थियो तपाईँहरूलाई थाहा होला है, बेसी थिएन। अस्ति हाम्रो क्यास 54,055 रुपिस थियो है। लास्ट यो भ्लगमा हेर्नु भएको थियो होला है। आज फेरि यहाँ मिस्त्री बाबुहरूलाई पेमेन्ट गर्नुपर्छ। अनि मिस्टर फिगु भोटिया सरले सिक्किमबाट 50,000 पठाइदिनु भएको छ, यहाँनिर किचन बनाउनुहोस् है, सुरु गर्दै गर्नुहोस् भनेर है। त्यहाँदेखि हाम्रो यहाँ स्ट्रबेरीको आन्टी गर्ल्स स्कुलको मुनि है, तस्किमा आन्टीले चाहिँ 5,000 पठाइदिनु भएको छ, 55,000 है चाहिँ अब छ मेरो हातमा। त्यही अस्तिको र यो पैसा मिलाएर चाहिँ कति भयो भन्दाखेरि चाहिँ मेरोमा 1,09,055 रुपिस क्यास है। अनि त्यसबाट चाहिँ मैले 1,09,055मा चाहिँ मैले उहाँलाई फेरि मिस्त्री खर्च तपाईँको कति दिनको भयो सर? हेड मिस्त्री कति दिन?
हेड मिस्त्रीको 12 दिन भएको छ, अन्त हेल्परको 10 दिन।
12 दिन, हेल्परको 10 दिन। आज अस्ति हाम्रो त्यो सानो भाइले गर्नुहुँदै थियो, उहाँ भाइले चाहिँ छोड्नु भएछ, मलाई पैसा बढाइदियो, मलाई पैसा बढाइदियो भनेर उहाँले छोड्नु भएछ। उहाँले गाउँमा यति साह्रो रिक्वेस्ट गरेर मान्छेले हात पैर जोडेर बल्ल बल्ल एकजना अङ्कल आएर गरिदिनु भएछ। हेल्परको चाहिँ 400 गरेर अनि हेड मिस्त्रीको चाहिँ 500 गरेर है। आज उहाँलाई मैले टक्कै 10,000 बुझाउँदैछु दुईजनाको, एकजनाको कति 12 दिन, एकजनाको 10 दिन है।
10 दिन।
त्यही 1 2 3 4 5 6 7 8 9 10, ज्याम्मै 10 रुपियाँ हो। अनि तपाईँहरूले गर्दा, हजुरहरूले गर्दा आजको दिनमा टोइलेट पनि एकदम दामी हो। अब यतापट्टि कान्छालाई आउँदैन अरे, यस्तो माथि टुलमा बस्नु सक्दैन अरे, यहाँ सानो मात्रै दुलो देखेर डर लागेर होला, फेरि त्यहाँ दुलो कसरी मिलाउनु मिलाउनु भयो अब उसलाई, त्यसले गर्दा डर लाग्यो, त्यो भएन। फेरि त्यो दुलोभित्र भर्खरै पसेर गयो होइन, त्यो डर भयो, त्यसले गर्दा उसको यस्तै छ यतापट्टि, त्यो ठिक छ। अर्को उतापट्टि सबैजना मजाले अब त्यहाँ बस्नु सक्ने त यसरी दिँदा पनि भयो होइन। त्यो दामी। फेरि त्यहाँ गन अब त्यो चालु भएको छैन, पहिला तिमी पनि जान्छ होइन त्यहीँ, पहिला एकपल्ट त तर्सिन्छ फेरि, अहिले त पहिला त नर्मल थियो नि त, यो सिस्टम थियो नि त, हातले यस्तो दिने थियो, अब त छिक छ नि त, ठिक्क हुन्छ एकपल्ट चाहिँ, तर्सिनु चाहिँ भएन हो। झन् जाडो महिनामा झन् डेन्जर हुन्छ। अब चाहिँ मेरो हातमा छ हाम्रो परिवारको है 99,055 रुपिस है। अब चाहिँ मेरो हातमा क्यास। अब यसले चाहिँ मैले यो किचन सुरु गर्नुपर्ने हो। यो चाहिँ के गर्नु, यो पैसा तपाईँलाई नै दिएर तपाईँले नै गर्नुहुन्छ कि के गर्नु? म चाहिँ अब यो काम पनि यसो बिस्तारै बिस्तारै सेलाउँ कि भनेर पनि सोच्दैछु, के ठिक होला?
त्यस्तो गर्नु हुँदैन नि त है।
किन चाहिँ निराशै भइसक्यो नि म पनि साँच्ची नै। यो चाहिँ मैले फ्याक्ट कुरा गरेको है। के गर्नु, तपाईँहरूले ह्यान्डओभर गरिराख्नु पैसा सर, के भन्नु तपाईँ उहाँलाई देखाइदिनुहोस्।
तपाईँलाई नमस्कार। अनि म तपाईँलाई भन्दछु, यो चाहिँ हामीलाई ह्यान्डओभर नगरेर है, अब हामी गरिब दुर्गा चाहिँ तपाईँकै आशमा बसेको थियौँ है।
हजुर।
म चाहिँ अब कस्तो थिएँ भने पुरै लडिसकेको थिएँ, मलाई उठाउने नै तपाईँ हुनुहुन्थ्यो होइन, हाम्रो परिवार।
म होइन नि, हाम्रो परिवार।
अनि तपाईँले नै बाटो देखाइदिनु भएको हो पहिला त मलाई।
हजुर।
अनि अब तपाईँले नै छोडिदिनु भयो भने त हामी पनि अब लडेको लडेको हुन्छौँ जस्तो लाग्छ। अब हामीलाई साह्रो पर्दाखेरि को हुन्छ साथमा है, तपाईँ हुनुहुन्थ्यो भनेर चाहिँ विश्वास गरेको थियौँ। तपाईँले चाहिँ नछोडिदिनुहोस् भनेर म नम्र निवेदन राख्दछु है। किनकि म चाहिँ बिमारदेखि कस्तो भइसकेको थिएँ, अब अरूहरूले पनि हेरिदियोस्। म मात्रै होइन, अरूहरू पनि कतिजना बिमारीहरू त्यस्तै परेर भइरहेका छन्। तपाईँले नै छोडिदिनु भयो भने त गाँठो पारेको डोरी पनि फुस्क्यो भने त गाँठो पार्नु निकै साह्रै पर्छ है। अब मेरो नानीहरू पढ्नु अनि म आफै पनि अरूहरू पनि कतिजना म जस्तै गरिब दुर्गहरू, म जस्तै नानी भएकोहरू कतिजना हुनुहुन्छ, उनीहरूले पनि राम्रोसँग हेरिदिएर हाम्रो बसन्त भाइलाई सहयोग गरिदिनु होस्। अनि हामी सबैजनाले सहयोग पाएर है अझै राम्रो हुँदै मभन्दा पनि अझै गरिबहरू यसरी बिमार हुन्छ होला अरूहरू पनि है, त्यसमा अझै पनि सहयोग पुर्याउन सकोस्। यसरी बनिँदै गरेको गाँठोलाई नतोडेर चाहिँ अझै गाँठो पार्ने चाहिँ सहयोग पुऱ्याउँ हामी भनेर चाहिँ म त्यो निवेदन गर्दछु।
एकदमै धन्यवाद भन्न चाहन्छु तपाईँलाई है। तपाईँले अब आँखाभरि आँसु पारेर भन्नुभयो क्या, मलाई पनि इमोसनल टच भयो, झन् झनै आइहाल्यो, छुइहाल्यो मलाई पनि होइन, त्यस्तो भयो अब मलाई है। मैले चाहिँ हुन चाहिँ यो कुरा मैले अस्तिदेखि नै राखिरहेको थिएँ हाम्रो परिवारहरू कतिजना मेन मेनसँग, के गरौँ म यो छोडिदिउँ कि जस्तो पनि लाग्छ, किनभने मैले एउटा दिन मिहिनेत गरिरहेको छु, मलाई नि आफ्नै अर्निङ युट्युबको पेमेन्टहरूले मैले पनि सहयोग गर्नु पायो, मैले आफूले चाहेको चिजहरू पनि गर्नु पाएँ भने धेरै नै राम्रो हुन्छ होला जस्तो नि मेरो एउटा सोच विचार होइन। युट्युब राम्रोसँग चल्यो भने त तपाईँको म किडनी अहिले चेन्ज गरिदिनु सक्छु।
हजुर।
मेरो त्यो थियो। अब ठिकै छ, तपाईँले भनिहाल्नु भयो होइन। अब यो हामी गर्दै जाउँ घर होइन, हाम्रो आज परिवारहरूले पनि के भन्नुहुन्छ हेर्दै जाउँ है। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यसमा?
म त अब
तिमीले पनि सोध्छु अब।
मैले अघिदेखि नै भनिरहेको थिएँ, भाइको भ्लगले गर्दाखेरि, भाइको सहयोगले गर्दाखेरि, विशेष त अब युट्युब परिवारको तपाईँहरूको सहयोगले गर्दाखेरि कस्तो कस्तो मान्छेहरूले जीवन पाइराखेको छ होइन। हताश निराश भइसकेको मान्छेहरू, अब म चाहिँ बाँच्दिनँ होला भन्ने मान्छेहरू पनि बाँचिसकेको छ। उनीहरूले एउटा आशा लिएर उनीहरू अगाडि आइराखेको छ है। अन्त यहाँ भाइले पनि अब त्यो युट्युबहरू छोडिदिनु भयो भने, त्यो उनीहरूको अब साथै छोडिदिनु भयो भने त उनीहरू त अब मैले अघि भन्दै थिएँ नि, कतिजना त अब मर्छ पनि होला है उयो भएर, अब हताशै हुन्छ नि त अब हो, आफ्नो अब घरको छानै उकेर गएको जस्तो हुन्छ नि त है। यति साह्रो सपोर्ट भइरहेको छ तपाईँहरूको सहयोगले गर्दाखेरि। अन्त म चाहिँ विशेष गरी चाहिँ हाम्रो युट्युबको फ्यामिलीलाई अनि मेरो तर्फबाट चाहिँ हाम्रो बसन्त भाइको बसन्त भ्लगलाई चाहिँ तपाईँहरूले प्लिज सहयोग गरिदिनुहोस्। किनभने यस्तो मान्छे, यस्तो हृदय भएको मान्छे चाहिँ हामीले हतपत पाउँदैन क्या संसारमा। आफ्नो आफ्नो के हो अरू कुराहरू लिएर मात्रै हिँड्ने देख्छ, तर अब यसरी गरिब दुःखीलाई सोच्ने, गरिब दुःखीलाई सहायता गर्ने, माया गर्ने मान्छे चाहिँ संसारमा धेरै कम्ती छ। त्यसले गर्दाखेरि विशेष प्लिज सबैजनाले हाम्रो बसन्त भाइलाई, बसन्त भ्लगलाई प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
हो त्यो होइन,
सधैँ बेलुका 7 बजी आउँछ, सबैले चलाइदिनुहोस् भनिकन म पनि बिन्ती गर्दछु। धन्यवाद।
एकदमै धन्यवाद भन्न चाहन्छु सरलाई। उहाँ सरले चाहिँ अस्ति जब इलेक्सन भयो, भोट भयो नि, घरमा बुढीहरूलाई त भन्यो नि त कतिले त, यो पालि टर्चलाइटमा हाल्न हाल्छ तिम्रो बेलुका भन्यो कतिले भने योपालि फुलमा नहाल्दा तेरोमा भनेर आएको छ हस्बेन्ड वाइफ दिलागीमा। त्यस्तै पाराले उहाँले भन्नुहुन्छ उहाँको भाउजूलाई, यो हेर है तिमीले यो चलाउनै पर्छ है, देखाउ मलाई भनेर गर्नुहुन्छ। त्यति साह्रो सपोर्ट उहाँले। एकदमै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। जबसम्म यो च्यानल छ तबसम्म चाहिँ तपाईँले यसरी नै सपोर्ट चाहिँ हान्नु पऱ्यो अब हो।
हजुर एकदमै।
लु ठिकै छ, त्यसरी नै हामी अब यो किचनको काम पनि गर्ने। अझै हजुरले पनि कमेन्टमा लेख्नु मैले के गर्नु के नगर्नु भनेर होइन। अनि यो किचनको लागि चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ अब हाम्रो हातमा कति पैसा छ भनेर है। आज नै चाहिन्छ यो किचनको एस्टिमेट चाहिँ कति अरे सर? यो सानो सिम्पल बताइदिनुहोस्
एस्टिमेट 2-2.5 लाखसम्म चाहिँ लाग्छ जस्तो लाग्छ मलाई, मेरो मोटामोटी। अब हामीलाई 1.5 लाखहरूसम्म उठ्यो भने हुन्छ सायद, कम्प्लिटै हुन्छ।
किनभने हातमा त छँदैछ नि त अलिकति त होइन।
हजुर,
त्यही नै कुरा। अब हाम्रो चाहिँ यहाँ रहेछ, खोइ ल्याउँछ नानी, यो के तरुल हो पल्लो चाहिँ?
लङ्के पिण्डालु,
पिण्डालु हो यो।
यो चाहिँ तपाईँको लङ्के पिण्डालु रहेछ हो।
लङ्के पिण्डालु।
अब यो लङ्के पिण्डालुबाट चाहिँ आज मैले सुरु गरेको छु, तपाईँहरू होसियार, यहाँ हेरिहाल्नुहोस्, पिण्डालु मात्रै हो। कस्तो छ हौ सर लङ्के? होइन भन्नु पऱ्यो नि, कस्तो छ?
कडा कडा।
कडा छ। अन्त के चाहिँ एक दुईवटा भन्नु पऱ्यो सरले पनि।
एक दुईवटा अब यहाँ आएर खास त म यहाँ दाजुकोमा त आएको थिइनँ, आज आउटिङ अलिकति भोलि पनि छुट्टी थियो भनेर यसो घुम्दै घुम्दै आएको थिएँ। तर मलाई अब खुसी लाग्यो आज, ग्रेटफुल अब थ्याङ्कफुल लाग्यो, भगवान्लाई पनि thank you भन्न चाहन्छु। अब बिचरा यहाँ किन मेरो आफ्नै आमा पनि किडनी इन्फेक्ट भएको थियो अस्ति, किन मलाई याद छ दुःख पिर कस्तो हुन्छ। अब हामीलाई यति साह्रो पऱ्यो त्यति बेला भन्दा अब दाजु त बिचरा उहाँको त एकदम उयो रहेछ। अन्त दाजुलाई अघि मैले सोधेँ है कति के लाग्छ भन्दा चाहिँ डायलिसिसको चाहिँ लाग्दैन अरे, अन्त दबाईको चाहिँ कति 1500 लाग्छ भन्नुभयो है तपाईँले,
एक खेप गएको चाहिँ
1000 1500 हप्तामा चाहिँ 1500 जस्तो।
हप्तामा एक खेप गएको चाहिँ। हजुर
अन्त अब त्यही त अलिकति अब म एक उयसको डायलिसिसको चाहिँ म तपाईँलाई अहिले अलिकति दिइरहेको छु कि मैले, किन भन्दा आज क्यास चाहिँ बेसी लिएन, बादमा यता जो जोको उयसमा कस्तो प्रकारले हुन्छ म ट्रान्सफर गरिदिन्छु। अहिले चाहिँ तपाईँले एउटा डायलिसिसको म 1500 चाहिँ ह्यान्डओभर गरिदिन्छु नि, किन म त्यो प्लानले आएकै थिएन खास कि। त्यहाँ अरू पनि के हेल्प हुन्छ, अब माथि गान्तोकहरू आउनु हुँदाखेरि हस्पिटलतिर के भयो भने भन्नुहोस् न, हामी पनि हेल्प गर्छ। मेरो हामी गान्तोककै हो, के के पऱ्यो भने हामी छ नि त्यस्तो।
हजुर
ल अहिले एकपल्टको लागि चाहिँ म अलिकति
हुन्छ
हुन्छ हुन्छ।
अब मैले खास त्यो सोचेर आएको होइन, यो अब कम्ती अमाउन्ट छ कि ल, खास चाहिँ हामी अर्कै घुम्नु आएको थियो कि।
होइन,
अन्त यहाँ अब एउटा भगवान्ले पनि होइन जुटाइदिएको होइन, एउटा होइन ब्लेसिङ भन्नु पऱ्यो।
हजुर
किन मलाई याद छ नि त, किन मेरो आफ्नै आमालाई त्यस्तो हुँदाखेरि चाहिँ म आफै कस्तो अत्तालिएर म कस्तो सिचुएसनमा सिलगढी पुगेर मेरो आमालाई हस्पिटल देखाएर होइन, म आफै र मेरो आमा दुईजना अँगालो मारेर रोएको पनि छ एसटिएनएमको पार्किङ लटमा चाहिँ।
हजुर
हामी जस्तो मान्छे हेर्नुहोस् है, अब म डरलाग्दो धनी पनि भनेको होइन, एउटा मिडल क्लासको फ्यामिली भएर हामीलाई साह्रो पऱ्यो भने त तपाईँलाई त बिचरा तपाईँको केही पनि छैन।
तपाईँले त आज आँखाले आएर हेर्नुभयो नि त, यहाँ वरिपरि डल्लै हेर्दैछ, कस्तो लाग्यो तपाईँलाई?
आँखाले आएर हेरेँ, अब म त्यस्तो डरलाग्दो बिग सर्ट मान्छे पनि होइन, म एउटा मिडल क्लासको, तर सोसल काम चाहिँ म गरि नै बस्छु।
हजुर
उहाँ जो जसलाई पनि याद छ, म एउटा बाइकर पनि हो। हामी बाइक कुदाएर चाहिँ मेरो क्लब चाहिँ अब डर्टी एन्जल मोटरसाइकल क्लब भन्ने छ, सिक्किमको one of the first oldest motorcycle club. हामी चाहिँ यसो च्यारिटी मात्रै गर्छ, टाढो टाढो घुम्नु जान्छ, गरिब दुःखीलाई सहयोग यसो गर्छ, कम्ती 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 यसरी गर्दै। अब यहाँ म तपाईँलाई अलिकति यो चाहिँ कम्ती छ, एक टाइमको चाहिँ उयो गर्नुहोस् न कि, त्यस्तो बेसी छैन। अन्त अब आउने कतिवटा हेल्प जो जसलाई भनेर कतिवटा म हेल्प गरिदिन्छु नि तपाईँलाई। ल बेसी नसके पनि एउटा भाइ सम्झेर पनि, एउटा छोरा सम्झेर पनि ल अलिकति ल त्यति ल त्यति चाहिँ।
त्यसको लागि धन्यवाद।
अब अरू नानीहरूलाई के कसो हुन्छ म अलिअलि हेर्छु मेरो तर्फबाट, तपाईँलाई अब जति सक्छु। अब म त्यस्तो डरलाग्दो पनि होइन, यहाँ जो जो हामी एउटै हो।
एउटै हो।
अब करोडपति भए त भगवान् कसम होला, यहाँ भगवान् पनि हुनुहुन्छ, म कसम खाएर भए म टाकटुक गरेँ, तर अब मेरो जति क्षमता छ गर्नु सक्ने चाहिँ म तपाईँलाई अलिकति हेरिदिन्छु नि, त्यति चाहिँ ल मेरोबाट।
हजुर
लु न सर, पिण्डालु ल्याउनु न त, पिण्डालु कडा छ कि छैन?
हजुर ए कडा
होइन भन्नु पऱ्यो नि त, पिण्डालु कडा छ कि छैन? लिएर सर। ल अब कडा पिण्डालुको मजा लिँदैछौँ हामी, एकछिन पछि भेट्ने। यो कडा पिण्डालु चाहिँ आमामामामा, कडै रहेछ नि। लु लिइहालेँ त। पिण्डालु सिम्बल तरुल मजाले नै लडायो। अनि यो के हो? पुदिनाको अचार। वाउ, एकदमै मिठो।
दाजु हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, thank you so much.
ल सर, एकदमै धन्यवाद। ल है, किचन बनिन्जेलसम्म चाहिँ त्यसो भने गर्दै गरौँ अहिले
तपाईँले पनि कतिवटा बिचार हेल्प गरिदिनु भयो।
गर्दै गरौँ।
है, त्यहाँदेखि चाहिँ छोडिदिउँ होइन।
होइन नछोड्नु।
छोड्नु भयो नि कहाँ छ भन्दा
हेरौँ न के हुन्छ, आखिरी साससम्म नै जाउँ भनेको थियो, अब हेर्दै जाउँ के हुन्छ।
अब 5 सालमा चाहिँ उठाउनु पर्छ है,
हो
हजुर
अब 5 सालमा चाहिँ उठाउनु पऱ्यो
हो,
उठाउनै पर्छ।
भोट।
5 सालमा त उठाउनै पर्ने हो साँच्चै नै।
के चाहिँ उठाउनु पर्ने?
एमएलए
एमएलएमा म उठाएँ त गभर्मेन्टलाई नोक्सान पर्छ नि त। म त टाकटुक हिसाब किताब देखाइदिन्छु, गभर्मेन्टले पैसा पुग्दैन, पठाउ पठाउ भन्नु पऱ्यो। घरि बाटो बनाउँछु, घरि घर बनाउँछु
गभर्मेन्टलाई परोस् न, गरिब दुखीलाई बेनिफिट भयो।
है। हेर्नुहोस्, अब यो लास्ट हाम्रो यो किचन रहेको छ होइन। अब यसको लागि पनि तपाईँहरूले केही सहयोग पुऱ्याइदिनु भने धेरै नै राम्रो हुन्छ होला है। फिको भेटिया सरले त 50,000 चाहिँ पठाइदिइसक्नु भएको छ होइन। टोइलेट पनि कति दामी भयो है। अब यो सिन्ट्याक्समाथि बसेपछि धेरै दामी हुन्छ होइन। यस्तै छ हालत। 99,055 रुपिस चाहिँ क्यास छ है। अब हजुरहरूको पैसा मेरोमा, हजुरहरूले हिसाब किताब राख्नु होला। त्यसपछि अब बादमा हेरौँ अब के हुन्छ, किचन सुरु गऱ्यो भने गरिहालौँ ल। के के भन्नुहुन्छ?
हजुर, त्यही हो, पक्का।
पक्का हो? ल हुन्छ, ल बाई
हुन्छ, बाई बाई।
बाई। ल फोन कस्तो चल्दैछ? दामी चल्दैछ, भिडियो दामी आउँदैछ। ल स्याबास। लु बिचरा हाम्रो बहिनीले चाहिँ होइन, म्याडमले कतिवटा यहाँनिर हुन्छ नि अब दबाईहरू के अरे उहाँको डाइट मिल्दैन नि त, के के त्यो जुन चाहिँ नखाने कुराहरू उहाँले खानु हुँदो रहेछ, त्योहरू सबै लेखिदिनु भएको छ। आजदेखि चाहिँ तपाईँलाई थाहा भयो, राम्रो भयो नि होइन। अनि बिचरालाई साह्रै जाडो लागेर चेन्ज पनि गर्नुभयो हो। ल होस् है, हुन्छ बाई। ल गाडी चाहिँ मेरो पालो है अब उडाउने। ल म्याडम बस्नु पऱ्यो। हवस् सर, फेरि भेटौँ।
हुन्छ हुन्छ, हजुर फाल्दै गर्छु ल म।
त्यसो गर्नु हो नि त? हुन्छ ल। ए थाल्नु हुने? ए नगर्नु, पुरा डर लाग्यो मलाई त अहिले।
कति के को डर,
ए सरी सर।
किचन भत्काइहाल्ने भन्दैछ त पास्कल दाजु।
कसले पैसा छ क्या अन्त?
ओए फ्यामिलीहरू के गर्नुपर्ने, किचन भत्काइहाल्नु भन्दैछ।
दादा यो पछाडि राख्दो न, पछाडि डिकीमा।
हुन्छ है ल, हुन्छ हुन्छ।
हुन्छ।
बसौँ के खिचिती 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 खिचिती।
खुसी भएकै राम्रो होइन अन्त। हवस् हुन्छ, बाई। हुन्छ बाई।
हुन्छ हुन्छ दाजु, हुन्छ।
हवस् हुन्छ हुन्छ हुन्छ, हवस् हुन्छ हुन्छ हुन्छ। ल है त लाग्यो, हुन्छ सर, ल बाई। ल हुन्छ हुन्छ, फेरि भेटौँ।
दामी आयो त्यहाँबाट।
हुन्छ। आज चाहिँ हामी सरको गाडीमा आएको चाहिँ एकदमै राम्रो भएछ। हेर्नुहोस् त, यो उकालोमा त अन्त मेरो गाडी त जान्थ्यो जस्तो लागेन मलाई ट्याक्कै। हेर्नुहोस् हो,
मलाई खेल्नु।
यस्तो छ है।
यस्तो
अँ जान्छ नि, जान्छ नि, मलाई परेन। अँ बाटो चाहिँ यस्तो छ। अहिले चाहिँ हामी आइपुग्यो सिल्क रुट हाम्रो गेस्टहरू लिएर है। अनि यहाँ चाहिँ अब स्पेसल यहाँको के छ सिल्क रुटको तपाईँहरूलाई थाहा नै छ।
किमा पिज्जा
यो चाहिँ हो किमा पिज्जा। यो चाहिँ बनिएर कहाँबाट निक्लेको हो भन्दाखेरि यहाँबाट, यो भित्रबाट के को ओभन हो यो भट्टी पिज्जा हो कि होइन?
ओभन
करेक्ट खाने हो।
यस। मेरो चाहिँ यहाँ चाहिँ हट एन्ड चक्लेट है त, के छ है हजुरलाई केही हुने रहेछ नि हौ। त्यसपछि छ हाम्रो यहाँनिर यो के हो,
बफ कचिमची,
बफ कर्ची मर्ची हामीले फिनिस गर्यो, बफ भुटन होइन, अनि पिज्जा त्यस्तै त्यस्तैहरू छ है।
बफ भुटन, किमा, चिकन किमा पिज्जा। ए यतिको छ तातो,
लु त उडाइदिउँ त सर, कस्तो चाहिँ भएछ? तातो छ है, कस्तो रहेछ? दामी छ, दामी छ नि है। ए झऱ्यो। गरम गरम किमा पिज्जाको मजा लिएँ है मैले।
कडा रहेछ कडा,
आमाम, यो खाएपछि चाहिँ स्पाइडरम्यान हुनु पनि बेर लाउँदैन।
सेलेक्टेड।
क्या लाजवाब, दामी, सुपर। यसको मजा लिएर भेट्ने है त हजुरलाई। दामी। आज चाहिँ हामी सिल्क रुटको लास्ट गेस्ट अनि हाम्रो म्यानेजर साहबलाई धेरै धेरै धन्यवाद।
thank you so much.
धेरै धन्यवाद मेरोबाट, thank you so much.
हजुरले एक दुईवटा के भनिदिनुहुन्छ कि?
म त सधैँ भनिरहेकै छ तपाईँको भ्लगमा, मतलब भिडियोमा होइन। अब बरु उहाँलाई सोध्नुहोस्, अब आज फर्स्ट टाइम आउनुभएको होइन,
लु भनिदिनुहोस् यहाँको।
मलाई चाहिँ अब एकदम एम्बियन्सदेखिको लिएर खाना, स्पेसली पिज्जा र ससेस चाहिँ मेरो एकदमै राम्रो लाग्यो।
तपाईँले भनिदिनुहोस्।
अन्त नेक्स्ट टाइम पनि I'm planning to come with my friends and enjoy the food and everything. Stay गरेरै हामी बस्नेवाला छौँ।
यस,
एकदमै दामी। अन्त हाम्रो म्यानेजर सरलाई चाहिँ एकदम thank
Thank you.
नाम चाहिँ भनिदिनु पऱ्यो म्यानेजर सर
you so much, thank you so much.
Manoj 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 sir,
Manoj सरलाई। हजुरहरू पनि आउनु भयो भने भेट्नु होला।
एकदमै दामी दामी, कसम दामी,
यो मान्छेको मुटु
धन्यवाद, एकदम
मनबाटै भनेको कि।
चाहिँ ठुलो छ है।
मैले गान्तोकमा पनि
एकदम thank you.
हुन त उहाँले अब कतिवटा उहाँले अब चाह्यो भने डिस्काउन्टहरू कतिवटा दिनु सक्छ हजुरलाई है।
कतिवटा हामीले रेस्टुरेन्ट ट्राई गरेँ, तर एकदमै दामी दिन्छ दिन्छ बिचरा।
हुनु पनि अब उहाँको त अब उहाँभन्दा माथिकोमा चल्छ सबै कुरा, तर उहाँको मुटु चाहिँ अब एकदमै दामी क्या, धड्किन्छ है
हो,
आज चाहिँ म एकदम खुसी लाग्यो
धड्किन्छ धड्किन्छ धड्किन्छ।
है दामी। ल ज्याम्मै माया छ चाहिँ भनिदिनु पऱ्यो यहाँ, पक्का हो?
धन्यवाद दादा, thank you. झ्याम्मै माया छ सबैजनालाई, एकदम झ्याम्मै माया छ।
मनबाटै।
दादाको भ्लग हेरेर यहाँ खाना खान जति पनि आउनुहुन्छ उहाँहरूलाई धेरै धेरै welcome. अनि झ्याम्मै माया त सबैलाई छ, इभन तपाईँलाई पनि छ, अहिले आउनुभएको उहाँलाई पनि छ, सबैलाई छ।
ल thank you very much है। ल बाई, सी you. ल ल म्याडम अलिकति भनिदिनु पऱ्यो।
ल भाइ, हुन्छ।
ल गुड नाइट। के के छ यहाँको चाहिँ भनिदिनु पऱ्यो तपाईँले।
The ambience was very good. I think everybody should come and visit this place.
मेरो वाइफलाई चाहिँ अब एकदम राम्रो लाग्यो अरे कि। अन्त मेरो वाइफको साथीहरू पनि लिएर आउँछ अरे विचार।
ओके, ल जाउँ है। ल है त, लाग्यो है त हामी sir. Okay then, let's go to home. लाग्यो है त हामी सर कालिम्पोङतर्फ, होइन?
झ्याम्मै माया।
झ्याम्मै माया हो बहिनी?
हजुर।
के हो?
झ्याम्मै झ्याम्मै।
झ्याम्मै माया।
दामी दामी। यस, ल सर लाग्यो है त हामी। हामी चाहिँ आइपुग्यो घरतिर है। अनि हाम्रो यहाँ सर र म्याडमको लागि चाहिँ यहाँनिर भएको छ सानो बडो, त्यति साह्रो खास त छैन। मिस्टर आलोकको।
हेलो, नमस्ते सबैजनालाई।
अहिले भर्खर आइपुग्यो ऊ पनि।
तपाईँहरू पनि आइदिनुहोस्।
रातभरि घुमाइछ उसको फेरि, दिन रात, बिहान पनि दिउँसो पनि घुमाइ, राति पनि घुमाइ। के को खोजी भन्दा चरीको अरे फेरि। कुन चाहिँ चरी हो? हँ? कुन चाहिँ?
गौँथली भन न।
गौँथली, गौँथलीको खोजीमा छ। गौँथलीहरू कोही छ भने चाहिँ यहाँ एकदम रेडी नै छ। हो। अनि हामी सबैजना आइपुग्यो है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो हो। Bye bye.
By.
कराएर।
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.